कस्तो मजाको छ ल हेर्नु त यो अँगेरी। यहाँलाई थाहा छ कि थाहा छैन होला, यो अँगेरी यो पाकेपछि खान पनि मिल्छ। लडिरहेको छ कसरी ठ्याक्कै यो बाटोमा, बाटो छेउमा। यसको म यहाँनिर जरा देखाउन चाहन्छु। ए यो जरामा ल यस्तो किराहरू परेको रहेछ लु, यो यस्तो किराहरू परेको कारणले यो आफै लडेको रहेछ। यस्तो छ। यहाँनिर हाम्रो मालीहरूको लुगा कपडा राख्ने ठाउँ छ, त्यसको पछाडिपट्टिको यो दृश्यमा बिस्तारै बिस्तारै यो माहौल चाहिँ फेरि पहिलाकै स्थितिमा आउनेतर्फ रहेको छ। यो अहिले श्रम सस्कृती पार्क जो चाहिँ जाँदैछौँ, जहाँ कि अब यसपछि हामी वाटर छ। यो शर्दु हाड्रोपावर श्रमदानबाट निर्मित 2080 भनेर लेखाएको छ।
यसमा चाहिँ अलिकति चेन्ज गर्नुपर्ने छ एउटा, मैले अलरेडी त्यो अरेन्ज गरिसकेको छु।
हजुर हजुर,
त्यो चेन्ज गरेर अनि यहाँ चाहिँ
हामी धरानबाट।
धरानबाट कस्तो लाग्यो त नि यो पार्क?
एकदम ठिक, राम्रो लाग्यो।
राम्रो छ।
हजुर।
पावर रहेको छ एउटा सानो हाइड्रो पावर हाउसभित्र काम हुँदैछ धमाधम।
जुन दिन उयो गर्ने त्यो दिन पनि तपाईँ नै आउनुपर्छ क्या हेर्नु चाहिँ।
ए
अनि त्यो चाहिँ त्यो दिनमा मैले त्यो बक्स खोल्नुपर्छ। त्यो बक्स खोलेर त्यसबाट यहाँ चाहिँ हामीले भोल्ट नाप्ने उ चाहिँ त्यसमा छ क्या, यो हामीले यहाँबाट नाप्ने त्यो सबै त्यसमा छ, त्यो
ल ल, ए ना त्यो देखाउँछ भोल्टेज उयो देखाउँछ।
सबै देखाउँछ यहाँ देखाउँछ, यहाँ हामीले गर्दाखेरि यहीँबाट देखाउँछ।
ओके ओके
त्यो सब छ, त्यस्तो खालको मेसिन छ क्या त्यो। त्यही भएर त्यो चाहिँ हामीले चलाउनु कसरी चलाउनु दिनु हुँदैन,
यो चाहिँ हाम्रो हाइड्रो
त्यही हो,
त्यो एकदम
पावरभित्रको,
तपाईँले आफैले जिम्मा लिने होइन चाबी, र तपाईँले नै बुझाइदिइराख्नुहोस्।
हजुर।
त्यहाँदेखि जुन दिन अब यो हामीले ओपन गर्ने हो त्यो दिन त तपाईँ आउनै पऱ्यो नि।
अनि हजुर त्यो बेलामा चाहिँ हामीले यो सामानहरू यहाँ केही पनि राख्नु नदिने, त्यसरी हुँदैन यहाँ।
यो चाहिँ हाइड्रो पावरभित्रको इन्डिकेटरहरू छ। यो शर्दु हाड्रोपावर श्रमदानबाट निर्मित 2080 भनेर लेखाएको छ।
यसमा चाहिँ
अहिले यसैको जुन यो पुनर्सञ्चालन गर्नका लागि अहिले एक्स इन्डिया आर्मीहरूको अहिले उहाँहरूले चाहिँ यो काम चाहिँ सुरुवात गराइसक्नु भएको छ। र अहिले चाहिँ पावर हाउसमा छौँ र पावर हाउसभित्र पनि फेरि यसको सफाइ गर्ने र मर्मत गर्ने को लागि चाहिँ जरुरी छ भन्ने प्राप्त भएको छ है। फर्क सर, के छ यो भित्र मर्मत गर्नुपर्ने कुराहरू के के छ सर?
यसमा अलिकति त्यो कोइल त्यो हिटरको ऊ अलिकति चेन्ज गर्नुपर्ने छ एउटा, मैले अलरेडी त्यो अरेन्ज गरिसकेको छु।
हजुर हजुर
त्यो चेन्ज गरेर अनि यहाँ चाहिँ सबै एकचोटि यो स्विचहरू बोर्डहरू सबै चेक गर्नुपर्छ त्यो स्टार्ट गर्नुभन्दा अगाडि त्यो सबै गरेर।
हजुर ए
तर यहाँ सामान चाहिँ यसरी सबै सामान राखेर यो चाहिँ सामान सबै हटाउनुपर्छ क्या।
ए
यहाँ चाहिँ यो स्टोर बनाएर त हुँदैन यहाँ यसरी।
हजुर भनेपछि
अनि यहाँ पनि यत्तिकै रहेछ यो
ए यो बाहिरको यो यिनीहरूको पुरै हटाउनु पऱ्यो है।
सबै यो कचरा मचरा राखेर के गर्नु।
ए ए ल ल हुन्छ सर। शर्दु हाइड्रो पावर बनाएर ग्याबिङहरू बनाउने हो।
ग्याबिङ बनाउने यहाँ त पल्लो मुहानमा त्यति नभए चाहिँ क्षति भइहाल्छ।
हजुर, पहिरो गएको रहेछ यहाँनिर र पहिरो गएको कारणले यहाँले जति पनि खर्दोमा जाने शर्दु खर्दो निशानेमा जाने पाइपकोलाई चाहिँ आंशिक रूपमा यो पाइपले पहिरोले पुरेको छ। श्रम सस्कृती पार्कभित्र म आइसकेको छु र अहिले जुन यो ससाना बिरुवाहरू थियो अहिले हुर्केर यत्रो ठुलो ठुलो भइसकेको छ। यो भित्र रोपिएका विभिन्न बिरुवाहरू छन् यहाँ, जस्तो अमला, अम्बक लगायत विभिन्न बिरुवाहरू चाहिँ रोपिएका छन्। अगाडिपट्टि देख्न सक्नुहुन्छ मजाले सँगसँग बगिरहेको छ। यो चाहिँ खर्दु खोला, त्यसै गरी यताबाट बगिरहेको छ शर्दु खोला। शर्दु खर्दु र को सिमाना, यो चाहिँ सिमाना भन्दा पनि यो दोभान यहाँनिर छ। यो दोभानमा यसरी मिसिएको छ र म अगाडिपट्टि जान चाहन्छु। यो अहिले मजाले बनेको यो चाहिँ साँगुरीगढी पद मार्गको यो बाटो हो। यो बाटो वरिपरि रोपिएका बिरुवाहरू छन्, यति सुन्दर छन् है। यहाँ विभिन्न प्रकारका बिरुवाहरू जो चाहिँ वातावरण अथवा पर्यावरण बचाउनका लागि अत्यन्तै ठुलो योगदान रहने बिरुवाहरू रहेको छ। यहाँनिर यो खोला बगिरहेको छ, मजाले शीतल कति आनन्द तरिकाले बगेको छ। म यहाँले त्यो पनि यो दृश्य मार्फत देखाउन चाहन्छु। देशमा आमूल परिवर्तन गर्नका लागि विभिन्न वाद उपवादहरू आए, तर पनि जनताको इच्छा र चाहना अनुसारको कुनै पनि परिवर्तन भएको महसुस गरेका छैनन्। त्यस कारणले पनि हिजो अस्ति अथवा सेप्टेम्बर 8 तारिकको दिन चाहिँ त्यस्तो विशाल विरोध, 8 र 9 दुई दिन चाहिँ विशाल आन्दोलन भयो, जो चाहिँ जेनजी पुस्ता, नयाँ पुस्ता, युवा पुस्ताहरूले आन्दोलन गरेका थिए। त्यहाँबाट अब के उपलब्धि हुन्छ त्यो हेर्न बाँकी नै रहेको छ, किनकि अन्तरिम सरकार गठनको प्रक्रियामा रहेको छ। अन्तरिम सरकारको प्रमुख तोकिसकिएको छ। भर्खरै मात्र 3 जना मन्त्रीहरूले शपथ लिइसकेका छन् भने बाँकी अझै पनि मन्त्रीमण्डल विस्तार गर्ने क्रममा नै रहेको छ। तर धरानको हकमा भने देशको आर्थिक स्थितिलाई र स्थानीय सरकारको आर्थिक स्थितिलाई बलियो बनाउनका लागि विभिन्न कार्यक्रमहरू आयोजना गरिँदै आएको छ। र अहिले जुन यो पर्यावरण बचाउनका लागि रोपिएका बिरुवाहरू म यहाँलाई देखाउन चाहन्छु। यहाँ सानो छ बोट, तर केरा फलेको छ। यो पनि जनताहरूले नै रोपेको केरा हो, आम सर्वसाधारणहरूले नै यो पसिना बगाएर रोपिएका जुन बोट बिरुवाहरू हुन्। अहिले यहाँ दाना रुद्राक्षको बोट, आँपको बोट, यहाँ विभिन्न प्रकारको ठुल्ठुलो बोटहरू भइसकेको छ। पक्कै पनि हाम्रो धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङको कार्यकालभित्र यी फुलेर फलेर आम सर्वसाधारणले यसको स्वाद पनि लिनुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। यहाँनिर देख्न सक्नुहुन्छ केरा मजाले फलेर छिपिसकेको छ। यहाँ एउटा, यहाँ माथि एउटा, थुप्रो यहाँनिर फलेको छ। यो सबै सम्पत्ति तपाईँ हाम्रो नै हो, यहाँ कोही कसैले दावा गर्दैन, किनकि स्थानीय सरकार प्रमुख यस्ता व्यक्ति हुन् जो चाहिँ जनताले सदैव सधैँभरि शिरमा राखेर उहाँ हिँड्नुहुन्छ। यसको दायाँ बायाँ धेरै प्रकारका बिरुवाहरू रोपिएका छन्। यो अमलाको बोट, अब यो सम्भवतः यो सालदेखि यसले पनि केही फल दिनेछ। तेजपत्ता लगायत विभिन्न बिरुवाका बोटहरू हामी यहाँनिर देख्न सक्छौँ। यहाँ धरान उपमहानगरपालिका को सिसी क्यामेरा पनि यहाँ देख्न सक्छौँ, जो चाहिँ यहाँ जति पनि आउने आगन्तुकहरू, पर्यटकहरूलाई पुरापुरीका साथ निगरानी गर्नका लागि राखिएका सिसी क्यामेराहरू हुन्। अहिले यो चाहिँ ठ्याक्कै यो बाटो साँगुरीगढी पदमार्ग हो। यो बाटो सिधै नछोडिकन गइएको खण्डमा ठ्याक्कै भेडेटार साँगुरीगढी जुन चाहिँ छिमेकी पालिका भन्छ, छिमेकी पालिकाको साँगुरीगढी भेडेटारमा निस्किन्छ। त्यहीँनिर चाहिँ यो यहाँ चाहिँ निस्किन्छ। अहिले यहाँनिर एउटा एभोकाडोको बोट छ। यो एभोकाडोको बोट लडिरहेको छ कसरी ठ्याक्कै यो बाटोमा, बाटो छेउमा। यसको म यहाँनिर जरा देखाउन चाहन्छु। ए यो जरामा ल यस्तो किराहरू परेको रहेछ। लु यो यस्तो किराहरू परेको कारणले यो आफै लडेको रहेछ, यो आफै लडेको रहेछ। यहाँनिर यति धेरै किराहरू रहेछ, यो धमिरा रहेछ। ल यो धमिराको कारणले यति राम्रो यत्रो हुर्केको एभोकाडोको बोट चाहिँ ढलेको रहेछ है। यो कुनै पनि कसैले ढलेको होइन, यो आफै ढलेको छ। यो यसको लागि पनि केही व्यवस्थापन गर्नुपर्छ। अब हामी अगाडि जाँदैछौँ। यहाँनिर कटहरको रुख देख्न सक्छौँ। यहाँ नरिवलको रुख, विभिन्न प्रकारका विभिन्न प्रजातिका रुख बिरुवा चाहिँ श्रम सस्कृती पार्कमा रोपिएका छन्। अत्यन्तै सुन्दर छ। यसले पनि धरानको सुन्दरता, गरिमामय वातावरण, पर्यावरणमा हराभरा बनाउनमा ठुलो योगदान रहेको छ। यहाँ चारैतिर वरिपरि थुप्रो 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 अम्बकहरू क्या बेलाउतीहरू चाहिँ फलेको छ। यहाँनिर वरिपरि थुप्रो। यो छिपिनु बाँकी नै छ, छिपिसकेपछि यो टिपेर खाँदा पनि हुन्छ, तर अब छिपेको छैन, साना सानै छ, कलिलै छ। थुप्रो यहाँ सबैभन्दा बढी फलेको चाहिँ अम्बक हो। यहाँनिर वरिपरि अमलाको बोट, विभिन्न प्रकारका यो आँपको बोट, विभिन्न प्रकारका बोट बिरुवा चाहिँ यहाँ रोपिएका छन्, जो चाहिँ श्रमदान मार्फत वृक्षारोपण गरिएका छन्। अहिले यहाँ पारिपट्टि हामी देख्न सक्छौँ। अहिले यहाँ हामीले विभिन्न बिरुवाहरू चाहिँ यसरी रोपिएका छन् र यो रोपिएका बिरुवाहरूलाई संरक्षण र सम्वर्धन गर्नका लागि विभिन्न खालका यहाँ कर्मचारीहरू नै धेरैजना कर्मचारीहरू पनि परिचालन गरेको छ विभिन्न प्रकारका बिरुवाहरूलाई संरक्षण गर्नका लागि, सम्वर्धन गर्नका लागि। अहिले यहाँहरू यसरी यो भित्र रोपेका बिरुवाहरूको म देखाइरहेको छु। यहाँ अत्यन्तै सुन्दर बगैँचा नै निर्माण भएको छ। यो ठाउँमा विभिन्न प्रकारका बिरुवाहरू रोपिएका छन्, अत्यन्तै सुन्दर बनेको छ। यहाँनिर अम्बक पनि फलेको रहेछ, फलेर छिपेको पनि रहेछ। यो चराहरूले खाएको रहेछ, यो चराहरूले, यसरी चराहरूको लागि भए पनि यो अत्यन्तै उपयुक्त भएको। यो केराको बोट सानो रहेछ, यो सानो केराको बोट केले चाहिँ यसरी नोक्सान पुर्याएको छ यो पनि म देखाउन चाहन्छु। यसरी यो पुरा चिथोर चथोर गरेको छ, यो केले गरेको हो? यो यस्तो हुनुपर्ने यो केराको बोट पुरा यसरी चिथोर चथोर गरेको छ। यो के जनावर छिरेको जस्तो लाग्यो। यो चाहिँ फेरि सक्लो छ। यहाँ एउटा अर्को पनि एउटा सानो, यो के भएर यस्तो भएको हो यो? ल यहाँ पनि छ एउटा, यहाँ सानो सानो यस्तो केराको बोटहरू चाहिँ केले चाहिँ यसो चिथोरेर यस्तो गरेको होला? यो एउटा कुनै जङ्गली जनावरले यसो गरेको जस्तो लाग्यो मलाई। यो केले ठ्याक्कै यो चाहिँ अहिले स्टोर छ, यो स्टोरदेखि पछाडिपट्टि यस्तो छ। यहाँनिर हाम्रो मालीहरूको लुगा कपडा राख्ने ठाउँ छ, त्यसको पछाडिपट्टिको यो दृश्य मैले देखाइरहेको।
दुम्सी हो कि? दुम्सी भयो भने त मङ्गलालाई फेरि म त
यो
कस्तो अनि चुरो चुरो मात्रै
चिरेर मजाले खायो,
अन्त यो यसको मजाले छ, यसको यो चुर छ नि, यसको भित्र गुदी, यो चाहिँ छैन, यो मात्र खाएको छ है।
त्यो खाएर यो अर्को पनि निस्किसक्यो।
अँ अर्को निस्किसक्यो, खाइसकेको छ त्यहाँ।
यहाँ खाइसक्यो। हो यो के न केले खाएको हो।
ल यो दुम्सी हुनुपर्छ, यो दुम्सी। ल यसरी अब हामी जाँदैछौँ। यो चाहिँ अहिले नोनी फलेको छ, कस्तो मजाले फलेको छ। अहिले यो पाक्ने बेला भएको होला सम्भवतः। थुप्रो फलेको छ, यहाँ सानो बोट छ तैपनि फल चाहिँ थुप्रो लागेको छ। यस्तो छ है, यतै छ, यतै छ, यति धेरै फलेको छ। यहाँ पनि एउटा चाहिँ यो तानेर यो चाहिँ कसले भाँचिए जस्तो छ, यस्तो छ। यहाँ सबै फलेको छ, थुप्रो फलेको छ नोनी। छेउमा आँपको बोट छ, विभिन्न प्रकारका बोट बिरुवाहरू छन् यो भित्र। यो चाहिँ अहिले सानो बाँस। अब हामी अगाडि जान्छौँ र अगाडि के छ, यहाँ अम्बक जताततै फलेको छ। यहाँ पनि थुप्रो फलेको छ। यसपालि चाहिँ अम्बक थुप्रो फलेको छ यो भित्र। जहाँनिर बोट बिरुवाहरू ज्यादा हुन्छ त्यहाँ पर्यावरण वातावरण अत्यन्तै शान्त हुन्छ, मनमोहक हुन्छ भने वैज्ञानिकहरूले भन्नुहुन्छन्, उहाँहरूले विश्लेषण छ। र यो ठाउँमा साँच्चीकै आइसकेपछि अत्यन्तै मनमोहक लाग्छ, सुन्दर लाग्छ, आनन्द लाग्छ। यी ठाउँहरू घुम्दाखेरि यसरी फलेको छ जताततै अम्बकहरू। ल हेर्नुहोस् त, आम्मामामामा कति धेरै फलेको छ यो ठाउँ। यो ठाउँमा यति धेरै अम्बकहरू फलेको छ। चराचुरुङ्गीहरू, जङ्गली जनावरहरू धेरै नै रमाउने दिन आएको छ। प्लस मान्छे पनि है, किनकि मान्छेले पनि टिपेर खाँदा हुन्छ भन्नु छ हाम्रो मेयर साहबले। अहिले जुन यो यसको वरिपरि सयपत्री रोपिएको छ, यो सयपत्री अब यो तिहारको लागि भनेछ, तिहार आउनको लागि अझै पनि समय छ, समय लाग्छ। त्यस कारणले पनि यहाँनिर यो सयपत्रीहरू रोपिएका छन्। सयपत्रीमा धरानमा पोहोर साल पनि धेरै नै यसो खपत भएको थियो र इन्डियाबाट पूर्ण रूपमा चाहिँ सयपत्रीमा आत्मनिर्भर हुनका लागि यो जङ्गलैभरि रोपिएका छ। यो ठाउँ ठाउँमा जहाँनिर चाहिँ सयपत्रीको अलिकति सम्भावना छ, त्यो सम्भावना अध्ययन गरेर यो ठाउँमा रोपिएका छन् सयपत्रीहरू। यसरी सुन्दर तरिकाले रोपिएका छन् सयपत्रीहरू जताततै यसरी छ। अब यो फुलेपछि झन् अझ यसको सुन्दरता थपिनेछ। यस्तो मजाले फलेको छ हेर्नु त, यत्रो सानो बोट छ र पनि यो आँप यति धेरै, के अरे अम्बक यति धेरै मजाले फलेको छ, भुइँभरि लटरम्म फलेको। अहिले यो शर्दु खोला अत्यन्तै यो धमिलो बगिरहेको छ। यहाँनिर अहिले चाहिँ हाम्रो अन्तिम पोइन्ट रहेको छ। यहाँ सिसी क्यामेरा राखिएको छ। यसबाट चाहिँ यहाँको सम्पूर्ण गतिविधिहरूले निगरानी गर्नका लागि भनेर अहिले खोला ठुलो बगिरहेको छ। पारिपट्टि अझै पनि छ यसको शमशान पातको एरिया। यहाँ पारी छ, पारी विभिन्न माथि माथि छ। यो एउटा माथि पनि रोपिएका छन् बिरुवाहरू, यसरी हराभरा छन्। पर्यावरणलाई बचाउनका लागि रोपिएका बिरुवाहरू अझै हुर्किँदो क्रममा रहेको छ। यो चाहिँ कञ्चनजङ्घा क्षेत्र पर्छ। कञ्चनजङ्घा क्षेत्रको जुन अहिले मैले दृश्य सम्प्रेषण गरेको थिएँ, यिनै कञ्चनजङ्घा क्षेत्रभित्र रोपिएका बिरुवाहरूको बारेमा यहाँलाई जानकारी गराएको छु। र अझ पारीको जुन दृश्यको लागि चाहिँ अहिले यो खोला छ, यो खोला यो सिधै तरेर जान सक्ने स्थिति भएको छैन। त्यस कारणले म माफी चाहन्छु, किनकि पारिपट्टिको बिरुवाहरूको अवस्था र अवलोकन गर्नका लागि अलि यो खोलाले छेकेको छ भनौँ न। अब यो खोला तरेर अलि तत्काल जाने स्थिति छैन, त्यस कारणले म पारी जान सक्दिनँ, यसको लागि माफी चाहन्छु। र यहीँबाट जति दृश्य देखिन्छ म त्यति दृश्यलाई म सम्प्रेषण गर्नको लागि चाहिँ म कोसिस गर्नेछु। अहिले कञ्चनजङ्घा क्षेत्रबाट देखिने दृश्य म यहाँलाई सम्प्रेषण गरिरहेको छु। यहाँ तल यो सानो पोल छ, यो दुईवटा पोल देखिरहनु भएको होला। यो दुईवटा पोलमा पनि रोपिएका छ, जहाँ चाहिँ ड्रागन फ्रुट रोपिएको छ यो बगरमा। यो एउटा नमुनाको रूपमा यसले कुनै खालको उत्पादन अथवा यसले कुनै खालको त्यसो योगदान त दिन नसके तापनि एउटा साङ्केतिक रूपले यसको धेरै महत्त्व रहन्छ। म त्यहाँसम्म जाने। ल यो ड्रागन फ्रुटको बोट यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ मुनि मजाले यसरी यो लहरा यो उसमा पोलमा चढेको छ। यो साल चाहिँ फल दिएको छैन, यो फलेको छैन। यहाँनिर खोला छ, यो खोलाको बगरमै रोपिएको छ। यहाँनिर ल यो ड्रागन फ्रुट यसरी रोपिएको छ, मजाले रोपेका छन्। यो मजाले हुर्किएको पनि छ। यो साल चाहिँ यसको फलेको छैन, यो साल फलेन, निकै माथिसम्म यो गएको छ यो पोलदेखि। यो पनि एउटा साङ्केतिक रूपमा सकारात्मक रूपमा यसले सन्देश के दिन खोजेको छ भने अहिले यस्तो खोला बग्ने छ, यो बगरमा यस्तो लटरम्म फुल बिरुवा रोपेर हुन्छ भने हाम्रो देश यति धेरै जमिनहरू चाहिँ बाँझो छ, त्यो बाँझोहरूमा लहलाउँदो तरिकाले लह लह चाहिँ श्रम गरेर फलाउनुपर्छ, फुलाउनुपर्छ भन्ने एउटा मान्यता रहेको छ र त्यसैको एउटा साङ्केतिक शिक्षाको रूपमा चाहिँ हामी लिन सक्छौँ। यहाँ पनि रोपिएको छ यो यसरी ड्रागन फ्रुट। अब यहाँदेखि चाहिँ जाने ठाउँ छैन, यसको झ्याक लाउनु पर्ने रहेछ यो। यहाँदेखि उता चाहिँ यो जाने ठाउँ नपाएर यो यहीँ माथिसम्म आएको छ। र यो चाहिँ हाम्रो इन्टेक रहेको छ चाहिँ। अब माथि म जानेछु र यहाँबाटको जुन दृश्य म यहाँलाई सम्प्रेषण गर्नेछु। ल यो पारिपट्टिको जुन दृश्य छ, पारिपट्टि पनि श्रम संस्कृति पार्कको धेरै भूगोलहरू बाँकी रहेको छ। अझै यो माथि डाँडादेखि यो जङ्गलदेखि उतापट्टि अझै ठुलो एउटा श्रम संस्कृति पार्कको भाग रहेको छ। वृक्षारोपण गरिएको छ, लह लह हराभरा त्यहाँको फुलहरू फलहरू फलेका छन्, फुलेका छन्। र यसरी श्रम गरेको खण्डमा, पसिना बगाएको खण्डमा देश त्यसै पनि हराभरा हुन्छ भने जुन अहिलेको 21औँ शताब्दीले पूर्ण रूपमा समर्थन गरेको जो चाहिँ पर्यावरण बचाउनका लागि पनि ठुलो भूमिका रहनेछ। यी बिरुवाहरूको फल फुल त त्यसै पनि दिनेछ, साथसाथै वातावरण जो चाहिँ पर्यावरणलाई बचाउनका लागि स्वच्छ राख्नका लागि ठुलो योगदान रहनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यति नै आजको लागि म यो कञ्चनजङ्घा क्षेत्रदेखि को जुन अहिले सम्प्रेषण गरेको यो भिडियो मैले आज सम्प्रेषण गर्न सकेँ। पारिपट्टि जान सकिएन किनकि ठुलो खोला बगेको छ। यो ठुलो खोला बगेको कारणले पारिपट्टिको दृश्यलाई म सम्प्रेषण गर्न सकिनँ र कञ्चनजङ्घाको यही क्षेत्रबाट म पनि अबको लागि आजको लागि बिदा हुन चाहन्छु। र जो जो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र पुरानो हुनुहुन्छ भने भिडियोलाई पुरा हेरेर कस्तो लाग्छ कमेन्ट पनि छोड्नुहोला र राम्रो लाग्छ भने आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। धरानबाट कस्तो लाग्यो त नि यो पार्क?
हजुर, एकदम ठिक, राम्रो लाग्यो।
राम्रो छ।
हजुर,
कहिले कतिचोटि आउनु भएको छ तपाईँ?
हामी पहिला एकचोटि आएको थियौँ, अनि यसैपालि।
यसै पालि है।
हजुर,
ए यहाँ
त्यही हो।
सँगै सँगै सँगै।
सँगै चारजना हुनुहुन्छ, चारजना सँगै आउनुहुन्छ।
होइन,
सधैँ त्यस्तै हो।
ए कस्तो रमाइलो जोडी रहेछ तपाईँहरूको लागि है।
दुईचोटि जस्तो भयो आएको।
अब यहाँ ज्येष्ठ नागरिक पार्क बन्दैछ हजुरहरूको के जस्तो मनोरञ्जन गर्ने, जो चाहिँ 70 वर्षदेखि उताकोहरू कतिको खुसी हुनुहुन्छ?
हजुर हजुर, हामी एकदम खुसी छौँ नि।
अहिले चाहिँ एकदम खुसी छ
अहिले हामी 70 त नाघिसकेको छ चारैजना।
ए खुसी हुनुहुन्छ है।
हजुर
यहाँ चाहिँ होइन अलिक तलतिर बन्दैछ,
हाम्रो अब।
हजुर
ज्यू ज्यू।
थाहा छ नि यहाँहरूले, थाहा पाउनु भएको छ नि?
हजुर हजुर,
हजुर हजुर।
अब यहाँ हाम्रो हर्क साम्पाङज्यूले बनाउनु भएको यो एकदम राम्रो लाग्यो हामीलाई,
ए हजुर।
हामीलाई खुसी लाग्यो।
एकदम खुसी छ, राम्रो छ।
ए राम्रो छ है।
यो गर्ने एकदम गर्ने खालको मान्छे हो उहाँ। अब त्यहाँ कसरी ढुङ्गा बोकेर एकदम मूर्ति बनाइराखेको छ।
फर्किँदै हुनुहुन्छ अहिले?
हजुर, होइन अब त्यहाँबाट यसो पस्छौँ एकछिन।
ए सबै घुमिसक्नुभयो यता? ए अब तल्लो पार्क बाँकी छ, अब यता चाहिँ
हजुर
हजुर हजुर।
सक्नुभयो है।
हजुर,
सके।
ए ल हस्, मजाले घुम्नु होला।
हस् हस्।
आज असोज 1 को जुन दिनमा मैले यहाँहरूलाई यो भिडियो सम्प्रेषण गरिरहेको छु र यहाँनिर गोर्खा चौतारीमा यस्तो खालको छ, खुकुरी मजाले बनेको छ, बनिसकेको छैन, अझ बन्ने क्रममा रहेको छ। गोर्खा चौतारी भनेर चाहिँ नाम राखिएको जुन प्लेट, नेम प्लेट अगाडि टाँसिसकिएको छ। अब माथि यहाँ केही पर्यटकहरू चाहिँ फोटो खिच्ने तर्खरमा हुनुहुन्छ। यति सुन्दर बनेको यो ऐतिहासिक ठाउँ हो र ऐतिहासिक ठाउँमा सेप्टेम्बर 8 देखि अलिकति केही आगमन चाहिँ मौन मौन भएको थियो, कम भएको थियो, तर अहिले चाहिँ यसको फेरि पनि सुरुवात भएको छ।
अब सिधा गर्नु न
ल यहाँ कति भाइले फोटो खिच्दै हुनुहुन्छ। तिम्रो नाम भनिदेऊ न।
त्यही खुकुरी पनि देखाउने कि अर्को
मेरो नाम सोनिका आछामी।
सोनिका छमी।
यहाँ
ए अनि घुम्नको लागि को कोसँग आउनुभयो?
मम्मीसँग।
यहाँ उभिनु, हात यस्तो राखेर यता फर्किनु त।
मसँग। ल यो चाहिँ उहाँहरूको फ्यामिली नै हुनुभएको छ सोनिका। सोनिका के भन्ने?
आछामी।
अच्छा हामी के भन्नु छ? छैन? राम्रो लाग्यो बाबा? ल यो अहिले आरा धरान परिसरको म दृश्य देखाइरहेको छु। आरा धरानमा अब चाहिँ धेरै पर्यटकहरू बाक्लिँदै जाँदैछन्। यो ऐतिहासिक रूपमा श्रमदाताहरूको पसिना, त्यसै गरी आर्थिक दाताहरूको आर्थिक सहयोगमा निर्माण भएका संरचनाहरू जो चाहिँ अहिले स्थानीय सरकारको मातहतमा रहेको छ धरान उपमहानगरपालिकाको, र अत्यधिक मात्रामा राजस्व सङ्कलन गर्ने अर्थतन्त्र जो चाहिँ स्थानीय सरकारको अर्थतन्त्रलाई बलियो बनाउनका लागि अत्यन्तै राम्रो गन्तव्य बनेको यो ठाउँ हो। र म यहाँहरूलाई आज विशेष गरी बाटैमा पर्ने भएकोले म यो भिडियो सम्प्रेषण गर्दैछु र म अगाडि जानेछु। ल अहिले यहाँ हाम्रो मामाहरू हुनुहुन्छ, लौरे मामाहरू अब उकालो चढ्दै हुनुहुन्छ। उहाँहरूको अहिले यो टिम छ, यो टिमले विशेष गरी हेलो नमस्ते नमस्ते। ल अहिले यो चाहिँ हाम्रो शर्दु जलविद्युत आयोजनाको अहिले चाहिँ यो विशेष गरी एक्स इन्डियन भूपुहरूले यो चाहिँ जिम्मा लिनुभएको छ र अहिले यो पाइपहरू चाहिँ बिछाइसक्नु भएको छ र फेरि पनि पुनर्सञ्चालन गर्नका लागि उहाँहरूको टिम खटिरहनु भएको छ निरन्तर रूपमा। धेरै अप्ठ्यारो परिस्थितिहरूलाई पनि उहाँहरूले यो पार गर्दै कामहरू गर्दै हुनुहुन्छ र अहिले चाहिँ केही समूह मासतिर लाग्नु भएको छ, उहाँहरू औजार बोकेर। अब यो समूह चाहिँ हामी मुहानतर्फ जानेछौँ र यो अहिले पावर हाउसको लागि यो पाइपहरू चाहिँ टाँगिएको छ, बिछाइसकिएको छ। अब सञ्चालन गर्नका लागि अगाडिपट्टि हाम्रो इन्जिनियर तर्क मगर सर पनि हुनुहुन्छ, हाम्रो तर्क मगर। हामी अगाडि लाग्दैछौँ यहाँको गतिविधिलाई निहाल्नका लागि, कामहरू के के हुँदैछ, कस्तो तरिकाले हुँदैछ भनेर। अहिले ल ल हाम्रो यहाँ तर्क मगर सर इन्जिनियर।
तल कता पुऱ्याएको छ, यिनीहरू पानी जस्तो खोज्नु जानु पर्छ।
ल।
सर, अब के के काम हुने रहेछ यहाँ बाँकी?
हाम्रो यहाँबाट चाहिँ अब
कुनै त फर्किहाल्थ्यो नि, हामी त पुरै फर्काएको थियौँ नि हामी।
पानी
हजुर
ए होइन,
तल त्यो फोरवे ट्याङ्कको लागि पानी लाने हामी प्रोग्राम गरेको हो खासमा।
हजुर हजुर
तर यो तलको त्यो कमजोरी र यो पानीले पहिले गएको वर्षमा क्षति गरेकोले गर्दाखेरि हामीले अलिकति मासतिरबाट सार्नुपर्छ होला भनेर मासतिरबाट सार्दाखेरि हाइट बढ्न गयो।
हजुर। ए
हाइट बढेपछि फेरि हामीले यताबाट लानुपर्ने भयो क्या।
ए ए
त्यही भएर यताबाट अब यहाँ उहाँहरूले अब अहिले त्यहाँ हेरौँ, अब कता त अहिले पहिरो गएछ क्या, फेरि त्यो पहिरोले कति बाधा पुर्याएको छ त्यो हेर्न।
हजुर हजुर हजुर। ए भनेपछि अहिले जुन यो भूगोलको हिसाबले पनि अहिले पाइप चाहिँ अलिकति अग्लो भएर लानुपर्ने अवस्था।
हजुर, अहिले अग्लो ठाउँबाट लानु पऱ्यो, नत्र फेरि पानी प्रेसरमा जाँदैन।
ए भनेपछि पाइपलाई हजुर
पानी प्रेसरमा नजाने बित्तिकै फेरि हामीले त्यो पर्याप्त चाहिने पानी नै
हजुर। ए ल, यहाँ बाटो अत्यन्तै अप्ठ्यारो छ, हाम्रो तर्क सरले भनिसक्नुभयो। अब यहाँ आज के काम हुन्छ? यो शर्दु खोला हो। यो शर्दु खोला अत्यन्तै सुन्दर तरिकाले बगिरहेको छ। यो आज 22 भदौ असोज 1 गतेको दिन हो। यो भदौ सकिएर अहिले असोज महिनाको यो दिन हो। अब यहाँनिर एउटा हाम्रो हाइड्रो पावर रहेको छ, एउटा सानो हाइड्रो पावर। यो तर्क सर, यो अहिले जुन हाइड्रो पावर छ नि हाम्रो, यसको चाहिँ के छ अवस्था?
अवस्था यसलाई अलिकति त्यो भित्र रिपेयरिङ गर्नुपर्ने छ होइन।
ए
भित्र बालुवा ढुङ्गा पसेर समस्या आएको छ, त्यसलाई क्लिन गर्ने मेन्टेनेन्स गर्ने मान्छे छैन क्या।
हजुर।
त्यो भएर अब त्यसलाई पनि अब मेन्टेनेन्स गरेर चलाउनु पर्ने अब नै भइरहेको छ।
ए हजुर।
अब डेडिकेटेड छैन क्या मान्छे, डेडिकेटेड मान्छे
ए ए ल, अहिले उहाँले अहिले जुन यो एउटा पहिला सबैभन्दा पहिला नमुनाको रूपमा उत्पादन गरिएको विद्युत गृह चाहिँ अहिले यो अवस्थामा छ। अझै पनि यसले संरक्षण र सम्वर्धन गर्नका लागि पहलहरू भइरहेको छ भन्ने कुरा उहाँले गरिसक्नु भएको छ। भित्र चाहिँ मेसिनहरू चाहिँ बालुवा जमेको छ, त्यसले पूर्ण रूपमा सफा गरेर अनि मात्रै सञ्चालन गरिनेछ भन्ने उहाँले जुन भन्नुभएको छ। अब हामी अगाडि जाँदैछौँ।
होइन।
अहिले जुन यो पाइप छ दुईवटा, यो दुईवटा पाइपलाई मुहानतिर
समस्या चाहिँ के छ भने तपाईँहरूलाई चाहिँ अलिकति लोड पर्छ
हामी जाँदैछौँ र यो मुहानमा के छ अवस्था, अहिले जुन यो पाइप सार्नुपर्ने अवस्था छ भनेर हाम्रो तर्क सरले भनिसक्नु भएको छ।
होइन। तलको त्यहाँ अब त्यो टेन्डरिङ गर्नको लागि
भने अब हामी जाँदैछौँ मुहानको के छ अवस्था, पहिरो गएकोले फेरि पनि हामीले समस्या भएको छ भन्ने कुराहरू भन्नुभएको छ।
तलबाट लानु, तलबाट यहाँ अहिले म लिएर आउने
अहिले
अनि भोलि आउँछु
यसमा
आम्मामामा हेर्नु, त्यही भएर त यो यतातिर पानी आउँछ होला जस्तो लागेको हामीलाई।
ए यसमा एउटा ठुलो एउटा सानो रहेछ है तर्क सर पाइप।
हजुर, यो ठुलो तलसम्मै जानुपर्छ होइन। खासमा त यो 6 इन्चे पाइपमा चाहिँ यो 6 इन्चे पाइप हो, 3टा लानुपर्ने यहाँबाट, अनि 3टा लानु पर्थ्यो।
हजुर हजुर
तर 3टा यो 6 इन्चे पाइप नभएकोले गर्दाखेरि हामीले चाहिँ पुरानोलाई नै, पुरानो मेटेरियललाई नै जोडदाम गरेर सरप्लस मेटेरियलहरू चाहिँ जोडदाम गरेर बनाएको हो।
हजुर। ए हजुर
र यो पाइप चाहिँ 6वटा, के अरे 4वटा यहाँबाट जाने लाने भनेर भन्दै हुनुहुन्छ।
हजुर।
तल जाँदाखेरि अब त्यसको प्रेसर पुग्छ कि पुग्दैन, त्यो गाह्रै छ।
ए हजुर हजुर।
त्यो भएकोले गर्दा त्यहाँ नि निकै उनै छ चुनौती।
भनेपछि यो जुन यो पाइप दुइटा छ नि तर्क सर, यो त पावर हाउससम्मै जाने त होइन, इन्टेकसम्म जाने हो?
यो चाहिँ फोरवे भन्छ नि, तल फोरवे, त्यो हाम्रो चाबीहरू छ उ छ नि त, हो त्यो फोरवे ट्याङ्क हो।
हजुर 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 हजुर।
त्यो फोरवे ट्याङ्कसम्म चाहिँ यहाँबाट खसाउने हो होइन।
ए यो ए
अनि त्यहाँबाट चाहिँ फेरि
ए त्यहाँदेखि त उता त पाइपहरू हजुर लाउनु पर्ने जरुरी छैन, जो चाहिँ अघिल्लो साल लगाएकोले काम गर्छ।
12 इन्चे पाइपमा जान्छ। हजुर,
ए ल, अहिले जुन हामी मुहानतर्फ जाँदैछौँ एकदमै अहिले
यो
ए यहाँ यस्तो रहेछ ल पाइप। अहिले माथिबाट यत्रो ठुलो पहिरो खसेको रहेछ। यो पहिरो खसेर यहाँ खानेपानीको पाइपलाई चाहिँ क्षति पुगेको रहेछ यहाँनिर। अब यसको निर्माण गर्नका लागि अहिले अँ
अस्तिको पहिरोले यहाँ
बगाएर तपाईँको माथि पहिरो नत्र हामीले यहाँबाट मुहान आज लगभग पानी चालु पनि गर्थ्यौँ होला,
हजुर। ए अँ अलि यहाँ पहिरो गएको रहेछ नि त हाम्रो खानेपानीको पाइप त हेर्नु न यस्तो।
कस्तो खालको भयो सबै पुरिसकेको छ।
ए अहिले तपाईँहरूको टिम चाहिँ यो खानेपानीको लागि कि यसको लागि हो अहिले आउँदैन?
अहिले आएको चाहिँ हामी यो प्रोजेक्ट उयो गर्नुको लागि, चालु गर्नुको लागि हो। हाइड्रो प्रोजेक्ट चाहिँ चालु गर्नुको लागि आएको हामी चाहिँ
ए अँ हजुर, भनेपछि एक्स इन्डियनको मात्र छ है यो टिम?
एक्स इन्डियन भुटु मात्र छौँ हामी।
अँ एक्स इन्डियनको भुटुहरू।
अनि लगभग आज र भोलिसम्ममा हामी चालु गर्थ्यौँ होला, यसले गर्दा रोकियो। अनि हाम्रो प्राविधिक सर पनि निकै दिन हप्ता दिनभन्दा ज्यादा बिमार भएर उहाँ प्राविधिक नआए त अब हामीले काम गर्न कुनै पनि सकिँदैन होइन।
ए अँ ए
हामीले श्रमदाता मात्र हो, उहाँले आएर यसरी गर यसरी भन्नु।
हजुर। ए ए इन्जिनियर हाम्रो।
अस्ति उहाँले यहाँ नाप्नु इन्जिनियर उहाँले नापिदिनु भएको ठाउँमा चाहिँ तपाईँको पहिरो गइगयो होइन, त्यहाँबाट उहाँ आउनु सक्नु भएन र हामीले अस्तिको दिन आएर जालीहरू बन्यौँ, ढुङ्गाहरू थुपार्यौँ।
हजुर। ए हजुर हजुर
अनि आज उहाँले अब यहाँ कहाँबाट लगा भन्छ र भयो भने हामी छिटो भन्दा छिटो अब एउटा पाइप जोड्नु मात्र, दुई रो पाइप जोड्नु बाँकी छ होइन।
हजुर अँ
त्यो दुई रो पाइप चाहिँ भोलि जोडाएर मन्डेसम्म भयो भने नत्र पानी चाहिँ चालु गर्ने। र अर्को भनेको तलको इलेक्ट्रिक पनि खराब छ होइन, इलेक्ट्रिकवाला पनि अहिले एकछिनमा आउने छ 12-1 बजी, त्यो पनि मर्मत गर्नु पऱ्यो फेरि, नत्र त्यो मर्मत नगरिकन डाइरेक्ट पानी छोड्यो भने फेरि त्यहाँ पनि जल्ने सम्भावना छ।
हजुर, त्यो पनि मर्मत गर्ने। ए ए अँ फेरि ए त्यसो
हो त्यसो छ र अब हुने आजदेखि त्यहाँ अब के हुन्छ, उहाँ सर आइसक्नु भएको छ, उहाँले भन्नु।
ए ल हस् ल।
यो पाइपलाई चाहिँ तल गाँसेको छ क्या, सानो पाइप।
अहिले उहाँले आजको काम के भन्छ हाम्रो सरको उहाँले चाहिँ त्यही अनुसार हामी गर्नेछौँ भनेर भनिसक्नु भएको छ।
यो 6 इन्च पाइप चाहिँ तलै
यहाँ अहिले इन्डियन एक्सहरूको जुन अहिले संयोजकमा यो पुनर्निर्माण गरिनेछ चाहिँ पावर हाउसलाई।
पानी।
अहिले यो खानेपानी छ, यो खानेपानीको पाइपलाइन जो चाहिँ शर्दु खर्दु र निशानेको जानेको लागि चाहिँ यहाँनिर यो पहिरोले क्षति पुगेको रहेछ। यहाँ आंशिक रूपमा यो पुरिएको छ। यो यसको पनि पक्कै पनि मर्मत सम्भार हुनको लागि केही पहल हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। र अहिले उहाँहरूको चाहिँ अहिले यो खाने पावर हाउसमा जानको लागि अहिले पठाउनका लागि यो यहाँनिर पाइप चाहिँ यहाँ तयारी अवस्थामा रहेको छ। यहीँ निर्माण गर्नका लागि उहाँहरू चाहिँ आउनुभएको छ र फेरि पनि पुनर्सञ्चालन हुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। अझ उहाँहरूको श्रमदान पनि रहेको छ, अझै पनि आउने क्रम जारी नै रह्यो। अहिले उहाँले जाली झराइसक्नु भएको छ। यो जाली खस्केको लागि यहाँले चाहिँ जाली ल्याइसक्नु भएको छ।
को मात्रै भयो कि यहाँ चाहिँ
अहिले यो जाली ल्याउनु भएको छ नि, यो कहाँ यसको लागि प्रयोग हुने हो यो जाली अहिले?
यो जाली सर यहाँ खोला बन्द गरेर
तल। हजुर,
त्यहाँ चाहिँ पानी एकट्ठा गरेर चाहिँ मेन पावरको पावर सप्लाईको लागि, पावर हाउसको लागि।
पावर हाउसतिर, ए पावर हाउसमा पठाउनको लागि।
हजुर हजुर बनिसकेको छ।
ए यसरी नै यो के जाली बनाएर ग्याबिङहरू बनाउने हो?
ग्याबिङ बनाउने यहाँ त पल्लो मुहानमा त्यति नभए चाहिँ क्षति भइहाल्छ।
हजुर।
त्यो कारणले गर्दा काम चाहिँ अझै पक्का गर्नको लागि अब 21वटा जाली ल्याएको छौँ, 7वटा चाहिँ बनिसक्यौँ हिजो।
ए
अनि अब बाँकी आज चाहिँ हामी ढुङ्गा अब प्राविधिक इन्जिनियर आउनु भएको छ, उहाँको सल्लाह अनुसार अब गर्ने त हामी प्राविधिकै सल्लाह अनुसारले हो।
हजुर हजुर।
यहाँ के के आज गाइड गर्नुहुन्छ त्यही मुताबिक हामी यहाँ चलाउँदै जान्छौँ।
ए ए अहिले श्रमदान
हजुर आज हामी सब श्रमदान, हजुर हामी भोकु सैनिक सब श्रमदान।
ए इन्डियाको जस इन्डियन भूकम्प सैनिकहरूको
हजुर होइन, आयो भने सबैको लागि निमन्त्रणा चाहिँ हो।
सबैको लागि। ए विशेष गरी चाहिँ पावर हाउसको लागि चाहिँ यहाँले चाहिँ एक्स इन्डियनहरूले चाहिँ जिम्मेवारी लिनुभएको छ हजुरहरूले।
हजुर हजुर हामीलाई जिम्मेवारी। हजुर
अब हजुरहरूले चाहिँ कहिलेसम्म सञ्चालन गर्ने तयारी?
हजुर हामी कन्टिन्यू लागिरहेका छौँ।
हजुर,
अब लगातार अब छिटै गर्ने भने गरे त मौसमहरूको कारणले गर्दाखेरि हजुर विविध कारणहरू छ, हामी लगातार लागिरहेको छौँ, छिटै गरौँ भनेर चाहिँ हाम्रो प्रयास जारी छ।
मौसमले। हजुर, लागि परिरहनु।
हजुर।
ए ल हस्, धन्यवाद। ल दर्शकवृन्द, उहाँहरू हुनुहुन्थ्यो इन्डियन एक्स आर्मी जो चाहिँ रिटायरहरूले। अहिले यतापट्टि यो खर्दु छ, यो शर्दु छ, यसको दोभानमा ठ्याक्कै यहाँनिर दोभानबाट पावर हाउस जो चाहिँ शर्दु हाइड्रो जलविद्युत आयोजनाको पुनर्सञ्चालन गर्नका लागि उहाँहरूले यो जिम्मा लिनुभएको छ र आज श्रमदान मार्फत कामहरू गर्नेछौँ। यहाँनिर जो चाहिँ पावर हाउसमा पठाउनका लागि पाइपको कामहरू, ग्याबिङको कामहरू हामी गर्छौँ भनेर उहाँले जानकारी गराइसक्नु भएको छ र उहाँले छिट्टै सञ्चालनमा गर्ने तयारीमा पनि छौँ भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ र उहाँहरूको टिम एकदमै तमतरै अवस्थामा रहेको छ र यहाँ केही व्यक्तिहरूले काम पनि सुरुवात गरिसक्नु भएको छ र मौसम प्रतिकूल छ, छिनछिनमा पानी पर्ने, छिनछिनमा घाम लाग्ने भइरहेको छ। त्यस कारणले पनि धेरै अप्ठ्यारो सिर्जना भएको छ र अहिले खानेपानीमा केही तलमाथि भइरहेको छ, किनकि म त्यो पनि जानकारी गर्न चाहन्छु। अहिले जुन यो छ यो पहिरो यति ठुलो पहिरो गएको रहेछ यहाँनिर र पहिरो गएको कारणले यहाँले जति पनि खर्दोमा जाने शर्दु खर्दो निशानेमा जाने पाइपकोलाई चाहिँ आंशिक रूपमा यो पाइपले पहिरोले पुरेको छ र यो पुरेको कारणले केही पानी चाहिँ हाम्रो उपभोक्ताको धारामा पठाउनका लागि के समस्या भएको भन्ने जानकारी हामीले गराउन चाहन्छौँ, किनकि त्यो स्थिति छ र तत्काल यसको जुन मर्मत सम्भारको जरुरी रहेको छ भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। यो खोलाको निगरानी गर्नका लागि सिसी क्यामेरा यहाँनिर जडान गरिएको छ, जहाँ कि शर्दु र खर्दुको दोभानमा रहेको गतिविधिलाई निगरानी गर्नका लागि यहाँनिर सिसी क्यामेरा राखेको छ। अब हामी जाँदैछौँ, फर्किँदै। यहाँ चाहिँ अँगेरी मजाले फुलेको छ, फलेको पनि छ अँगेरी। हेर्नुहोस् त कस्तो मजाले अँगेरी भन्छ। यसको त मसी पनि पो बन्छ त हौ, कस्तो मजाको छ ल हेर्नु त यो अँगेरी। यहाँलाई थाहा छ कि थाहा छैन होला यो अँगेरी, यो पाकेपछि खान पनि मिल्छ, मसी जस्तो कलर आउँछ, गुलियो गुलियो हुन्छ, पुरै मसी जस्तो हुन्छ यो अँगेरी। यहाँनिर फुलेको छ श्रम सस्कृती पार्कमा, कति हराभरा छ। यहाँ माथि कस्तो मजाले फुलेको छ अहिले है, यस्तो सुन्दर बनेको छ। ल यो श्रमको सहर धरानमा अहिले पनि एक्स इन्डिया काहरूले अहिले जुन यो बनाइरहनु भएको छ, जहाँ कि शर्दु हाइड्रो पावरलाई पुनर्सञ्चालन गर्नका लागि उहाँहरूको श्रमदान र योगदान ठुलो रहेको छ। उहाँहरू काम गरिरहनु भएको छ, जालीको काम गरिरहनु भएको छ। अब म पारी जान्छु, अब म फर्किँदैछु। यो फर्किँदाखेरिको बाटोको जुन दृश्य हो र पारीपट्टि जो चाहिँ निशाने बगिरहेको छ, मजाले यसरी निशाने खोला बगिरहेको छ। पारीपट्टि हामी देख्न सक्छौँ, सुन्दर तरिकाले बगिरहेको छ। यो पनि हाम्रो खानेपानीको एउटा मुहानमध्ये एउटा मुहान यो पनि हो। ल यो चाहिँ हाम्रो सबैभन्दा पहिला निर्माण भएको श्रमदान ट्याङ्की रहेको छ। यो चाहिँ धरानको खानेपानीको लागि यसले पनि ठुलो योगदान रहेको छ।